धन्यवाद साथी। आजको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अन्य निर्णायक मण्डल, भलै जित्छु नभए केही सिक्छु भन्ने सकारात्मक भावनाका साथ आजको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिनुहुने मित्रहरू तथा अन्य दाजुभाइ तथा दिदीबहिनीहरूमा म कक्षा 9 तथा भवन स्कुलको तर्फबाट नमस्कार। अहिले भइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा मलाई हृदयदेखि नै खुसी लागेको छ। मेरो यस वक्तृत्व कलाको शीर्षक रहेको छ समाज सुधारमा मेरो जिम्मेवारी। जसरी सगरमाथाको शिखरमा चढ्नुभन्दा पहिले त्यसको उचाइ कति छ भनेर बुझ्न जरुरी हुन्छ, त्यसरी नै आजको यस शीर्षक समाज सुधारमा मेरो जिम्मेवारीमा समाज भनेको के हो, जिम्मेवारी भनेको के हो र समाज सुधारमा मेरो जिम्मेवारी कस्तो छ त्यसबारेमा बुझ्न जरुरी हुन्छ। सर्वप्रथम त समाज भनेको के हो? सादा, उद्देश्य उन्मुख, परिवर्तनमुखी र विकासमुखी मानव संस्था नै समाज हो। मानिसहरूको सामाजिक सम्बन्धको सञ्जाल नै समाज हो। समाजको उदाहरणको रूपमा जस्तै हाम्रो विद्यालय, गाउँ, टोल नै एउटा समाज हो। त्यस्तै अब जिम्मेवारी भनेको के त? जिम्मेवारी भनेको हामीलाई दिएको काम हामीले राम्रो र समयमै पुरा गर्नु हाम्रो जिम्मेवारी हो। जस्तै हामीलाई सरले कुनै परियोजना कार्य दिनुभयो, त्यो 2 दिनमा पुरा गर्नु भन्नुभयो, त्यो हामीले 2 दिनमै राम्रोसँग पुरा गरेर दिनु नै हाम्रो जिम्मेवारी हो। र विद्यार्थीको जिम्मेवारी भनेको नियमित विद्यालय आउने र पढाइमा ध्यान दिने हो। त्यस्तै कुनै पनि देशको नागरिकको जिम्मेवारी भनेको त्यस देशका नीति नियमको पालना गर्ने हो। त्यस्तै समाज सुधारमा मेरो जिम्मेवारी भनेको के हो भन्दाखेरि समाजलाई राम्रो, सभ्य र विकसित बनाउन मैले के काम गर्न सक्छु त्यो नै समाज सुधारमा मेरो जिम्मेवारी हो। समाज सुधारका केही समस्याहरू रहेका छन् र त्यस सम्बन्धीको सुधारमा मेरो जिम्मेवारी के छ म त्यसबारे प्रश्न पार्न चाहन्छु। सर्वप्रथम त म समाजका समस्याहरूको बारेमा भन्न गइरहेको छु। समाजमा विभिन्न प्रकारका समस्याहरू छन् जसले गर्दा व्यक्ति, परिवार, समुदायको विकासमा असर पर्छ। जस्तै समस्याहरू भनेका अशिक्षा, कतिपय मानिसहरूले शिक्षा आर्जन गर्न पाएका छैनन्, त्यसको कारणले गर्दा उनीहरूले के ठिक र के बेठिक भन्ने कुरा छुट्याउन सकेका छैनन्। त्यसै गरी अर्को बालविवाह, बालविवाह भनेको सानै उमेरमा गरिने विवाह एउटा यो पनि समाजको समस्या हो। त्यस्तै छुवाछुत, जातको आधारमा विभेद गरिनुलाई ठुलो जातले सानो जातलाई हेर्नु नै छुवाछुत हो, यो पनि एउटा समाजको समस्या हो। त्यस्तै लैङ्गिक विभेद, छोरा र छोरीबिच गरिने विभेद, छोरालाई विद्यालय पठाउने, छोरीलाई घाँस काट्न पठाउने, त्यो पनि एउटा समाजको समस्या हो। यो पनि अशिक्षाको कारणले हुने एउटा समस्या हो। त्यस्तै गरी लागु पदार्थको सेवन गरेर समाजमा होहल्ला गर्नु एउटा यो पनि समाजको समस्या हो। त्यस्तै समाजमा जथाभावी फोहोर फालेर वातावरण प्रदूषण गर्नु यो पनि एउटा समाजको समस्या हो। यही समस्याहरू समाधानमा मेरो जिम्मेवारी के छ त समाज सुधारमा मेरो जिम्मेवारी, त्यसबारेमा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। समाज पहिला त अशिक्षित व्यक्तिहरूलाई शिक्षाबारेमा सचेतना दिन्थे। त्यस्तै समाजमा हुने बालविवाह, छुवाछुत, लैङ्गिक विभेद जस्ता कुप्रथाहरूको अन्त्यमा पहल गर्थे। त्यस्तै लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिहरूलाई यसको नकारात्मक असरका बारेमा बुझाउँथे र यसको सेवन नगर्नबारे आग्रह गर्थे। त्यस्तै समाजको वातावरणको नियमित सरसफाइ गर्ने बारे कार्यक्रमहरू सञ्चालन गर्थे, जसले गर्दा वातावरण प्रदूषण थियो समाजको। त्यस्तै समाजका नीति नियमहरू आफू पनि पालना गर्ने र अरूलाई पनि पालना गर्ने भन्ने थिए, किनभने यसले गर्दा समाजका समस्याहरू पनि समाधान हुन्छन्। त्यसैले समाज सुधारमा एउटा भनाइ त्यत्तिकै चलेको छैन, परिवर्तन चाहन्छौँ भने पहिला आफैबाट परिवर्तन हुनुपर्छ। त्यो भन्नुको मतलब के हो भने हामीले समाजको परिवर्तन चाहन्छौँ भने पहिला आफू परिवर्तन हुनुपर्छ, अनि अरूलाई सिकाउनुपर्छ, त्यसपछि त्यो मान्छेले अरूलाई सिकाउन आग्रह गर्नुपर्छ। त्यसै गरेर समाज परिवर्तन हुन्छ। अन्तिममा त म के भन्न चाहन्छु भने भारतका महान व्यक्ति महात्मा गान्धीले भनेका थिए, तिमीले देख्न चाहेको परिवर्तन तिमीले आफैले गर्नुपर्छ। हामीले संसारमा देख्न चाहेको जुन परिवर्तन छ त्यो हामीले आफैले गर्नुपर्छ। आफै परिवर्तन भयो भने पहिला आफै परिवर्तन हुने, त्यसपछि व्यक्तिहरूलाई परिवर्तन हुन सिकाउने, त्यसपछि समाज परिवर्तन हुन्छ। समाज परिवर्तन भएपछि देश परिवर्तन हुन्छ, देश परिवर्तन भएपछि संसार परिवर्तन हुन्छ। म पनि महात्मा गान्धीको भनाइप्रति सहमति जनाउँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।